सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
कञ्चन गाउँपालिका वडा नम्बर 5 का अव्यवस्थित बसोबासीको रूपमा रहनुभएका श्यामप्रसाद दाईसँग चाहिँ म भेट भएको छु। उहाँले चाहिँ राजस्व बुझाएर उहाँ अब लाल पूर्जा पाउँदै हुनुहुन्छ। अब आफ्नो नाममा जग्गा दर्ता गर्नको निम्ति पालिकामा आउनुभएको छ। तपाईँलाई यो कञ्चन खबरमा स्वागत छ। अनि तपाईँले जुन लाल पूर्जा पाउँदै हुनुहुन्छ नि, तपाईँले कल्पना गर्नुभएको थियो मेरो नाममा अब लाल पूर्जा बन्दैछ, मेरो नाममा दर्ता हुन्छ भन्ने कुरा?
हस्, धन्यवाद छ जगिलालजी। यो वास्तवमा लालपूर्जा अहिले आउनु, यो प्रक्रियाले आउनु, राजस्व बुझाएर म सबैभन्दा सर्वप्रथम राजस्व बुझाउन गएको व्यक्ति पनि म हो, वडा नम्बर 5 को, र सबैभन्दा पहिला यहाँ दर्ता गर्न आएको व्यक्ति पनि म हो।
ए अँ अँ अँ
यो अहिले धेरै खुसीको क्षण पनि हो, किनभने हामी लामो समयदेखि अव्यवस्थित भएर सुकुम्बासी भएर हामी बसिराखेका थियौँ र अहिलेको हामीले धन्यवाद दिनुपर्छ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सङ्घीय सरकारलाई हामीले धन्यवाद पनि दिन चाहन्छौँ।
ए अँ एकदमै हो।
देशभरिका अव्यवस्थित सुकुम्बासीहरू, दलित सुकुम्बासीहरू सबैको लागि यो अहिले सुवर्ण अवसर पनि भएको छ र मलाई बहुत खुसी पनि लागेको छ। आज म राजस्व बुझाएको फर्महरू लिएर आज गाउँपालिकामा आज दर्ता गरेर आज फोटो टाँस्ने काम र फिलबुकमा नाम चढाउने काम भइराखेको छ।
काम भइसक्यो। तपाईँको कहाँ फिल्मको नाम चढ्यो?
नाम चढिसक्यो, मलाई एकदम खुसीको छ, खुसी लागेको छ र यो खुसी सबैले नछुटाउनु होला।
एकदम ल, धन्यवाद, बधाई छ, बधाई छ, बधाई। यो अवसर ग्रहण गर्नु।
यो अवसर कसैले नछुटाउनु होला। यत्र त्यत्र भरम छर्ने खबरहरू आइरहेका छन्, तिनी भरमतिर नलागेर हामी अहिले एकजुट भएर यो अव्यवस्थित सुकुम्बासी र दलित भूमिहीन सुकुम्बासीहरूलाई यो लालपूर्जा बाँड्ने काम जो भइराखेको छ, कार्य अगाडि बढेको छ, यसलाई सबैले साथ सहयोग दिनुहुन्छ भन्ने मेरो पनि आशा अपेक्षा छु र मलाई धेरै खुसी लागेको छ।
भूमि दाइ, त्यो दाइ अब कतिपय कञ्चनवासीहरू कतिपयले त विश्वासै गरेका छैनन् अझै पनि, लाल पूर्जा पाउँदैनन्, यो राजस्व बुझाउन नजानु होइन, यो सित्तैमा बाँड्नुपर्ने होइन भन्ने यस्तो हल्ला पनि चलाइरहेको छ नि।
हो, त्यही भएर अब यो बुझ्ने हो भने तपाईँ हामीले सित्तैमा पाए जस्तो छ, किनभने अहिले हामी कुनै कसैको जिम्मेदारी जग्गा, लालपुर्जे जग्गा किन्न गयौँ भने पनि 1% तपाईँको चौकिल्ला गर्दाखेरि वडा कार्यालयमा बुझाउनु पर्ने हुन्छ राजस्व, 4% किन्ने व्यक्तिले राजस्व बुझाउनु पर्ने हुन्छ, जोड्दा 5% भयो, र बेच्ने व्यक्तिले 3% राजस्व बुझाउनु पर्ने हुन्छ, गर्दाखेरि 8% हुन्छ।
ए अँ ए अँ तिर्नुपर्छ, पर्छ भयो हो दिनु त्यो 7% ए 8% अँ
र अहिले हामीले हेर्ने हो भने, सरासर हेर्ने हो भने 10%कोले जम्मा 2%मा लालपूर्जा पाउँदैछ र जो 5%मा 5 कट्ठा जग्गाभन्दा कम हुनुहुन्छ उहाँहरूले सित्तैमा लालपूर्जा पाउँदै हुनुहुन्छ।
ए त्यो सित्तै
यो बुझ्नको फरक मात्रै हो। यो अफवाहले मान्छेलाई के हुन्छ भने अफवाहको तरङ्गले मान्छे हावामा जान्छ। राजस्व भन्ने कुरो हामीले राज्यलाई वास्तवमा भन्ने भने हामीले राज्यको भूमि लिएर बसेका थियौँ, राज्यसँग हामीले किन्नुपर्ने थियो, तर यति सहज रूपले यति कम लागतमा अहिले हामीले राजस्व तिरेर लालपूर्जा हातमा लिँदैछौँ।
अँ हो अँ हो
त्यसको लागि सबै तहका सरकारहरूलाई धन्यवाद दिन चाहन्छु।
किन्न परेको भए पनि करोडै पर्थ्यो होइन?
करोडै पर्थ्यो।
होइन, तपाईँले अब राजस्व यति तिरे भन्नु त भएन, जस तपाईँले जस तिर्न सक्नुभयो, तपाईँले तिरेको राजस्व एकदमै शून्य हो भन्नु पऱ्यो होइन?
म एकदम
एकदमै
शून्य भएर सबैभन्दा पहिला कसैले न कसैले त खुट्टो त चाल्नुपर्छ अगाडि भनेर सबैलाई यो सबैको चिर्नको लागि पनि सबभन्दा सर्वप्रथम म आफै गएर म कुरो बुझेर अनि त्यसपछि सर्वप्रथम म आफै गएर राजस्व जम्मा गरेर आएको व्यक्ति म हो।
एकदम हो। कहिलेसम्म तपाईँको हातमा तपाईँले भोकाधिकार गर्ने लाल पूर्जा, रातो पूर्जा पाउनुहुन्छ भन्ने अनुमान छ तपाईँलाई भन्दा?
अब यो मलाई आशा के छ भने 1 गते आएको 1 गते या 2 गते आएको 2 गते सूचना आएको हो, 15 दिने सूचना।
2 गते सूचना।
यो सूचना भ्याइए लगत्तै अब आयोगको बैठक र पालिकाको बैठक बसेपछि मैले पनि उहाँहरूसँग पटक पटक के भनेको छु भने मान्छेलाई एउटा आशाको किरण त जागिसकेको छ, यसलाई एकदम प्रभावशाली र विश्वासिलो बनाउनको लागि यो 15 दिने सूचना भ्याइँदा बित्तिकै जे जति व्यक्तिले राजस्व बुझाउनु भएको छ उहाँहरूको हातमा लालपूर्जा यदि बाँड्न सकियो भने अरू व्यक्तिहरू पनि तैछड र मैछड गरेर राजस्व बुझाउन जानुहुनेछ र कतिपय चुकचुकाएर पछुताएर नि बस्नुहुन्छ, पछुताएर बस्नुहुनेछ भनेर मैले पटक पटक गाउँपालिकाको अध्यक्षसँग पनि यही परामर्श गरिराखेको छु।
हो चुकचुकाउने छन् होइन? 15 दिनभित्र राजस्व नबुझाउने त चुकचुकाउने छन् होइन?
र आशा पनि के छ भने यो 15 दिने सूचना भ्याइँदा बित्तिकै अब एउटा भव्य कार्यक्रम, यो भनेको हाम्रो एकदमै खुसीको क्षण हो, विजय उत्सव जस्तो हो।
एउटा विजय उत्सव जस्तै।
एउटा भव्य कार्यक्रम गरेर तपाईँहरूले लालपूर्जा धनीहरूलाई लालपूर्जा बाँड्नुपर्छ भन्ने पक्षमा म पनि भएको हुँदाखेरि अति नै खुसी लागेको छ र यसलाई सकारात्मक हिसाबले सबैले लिइदिनु होला र चाँडोभन्दा चाँडो लालपूर्जाको राजस्व तिर्न जानुहोला। र ठुलो भोल्युम एउटा फेरि सूचना मैले के भन्न चाहन्छु भने जसको आर्थिक अहिले नभएको ठुलो भोल्युम पैसा आएको छ, उसँग जग्गा जमिन बढी छ तर उसले तिर्ने आर्थिक छैन भने पनि हाम्रो नजिकैको थकाली चोकको साइन रेसुङ्गा ब्याङ्क र कञ्चनकै सबैभन्दा ठुलो उत्कृष्ट सहकारी धरोहर सहकारीले दुवैले लालपूर्जा लिनको लागि लगानी लगाउने भएको छ
हो छ। पालिका र वडाको समन्वयमा होइन?
वडा र पालिकाको समन्वयमा। त्यस कारणले यो सुनहरा मौकालाई कसैले पनि गुमाउन नदिनुहोला। हस्, धन्यवाद।
यति बेला फेरि हामी अव्यवस्थित बसोबासी हुनुहुन्छ कञ्चन गाउँपालिकाको।
हजुर,
हजुर कति वर्षदेखि यहाँ बस्नुभएको थियो?
म यहाँ हामी 29 सालदेखि यहाँ बसोबास गरेको, 29 सालदेखि।
29 सालदेखि यहाँ बस्दै हुनुहुन्थ्यो।
हजुर
50 वर्षपछि बल्ल तपाईँ लाल पूर्जा पाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, बुझाइयो बुझाइयो।
राजस्व बुझाउनु भयो, कस्तो लागेको छ तपाईँले
अब त्यो अहिले यस्तो त पहिला पहिला नि भइराखेको थियो, अब लालपूर्जा आउँछ ल नापी भयो भन्ने हल्ला भइरहेको थियो, अब विश्वास लाग्दैन थियो।
भन्ने हल्ला त हुन्थ्यो।
अहिले पनि विश्वास पहिला लागेको थिएन, अहिले लास्टमा अब रकम बुझाएर आउनुहोस् तपाईँहरूले भनेर सबै कुरा चाहिँ दिइसकेपछि अब अहिले केही विश्वास लागेको छ।
ए
अझ हातमा परेको छैन, हातमा परेको छैन, त्यो बुझाउन आइएको छ होइन।
अझै आधा परेको छैन? ए तपाईँको नाममा दर्ता भयो जग्गा सबै भयो, अब फोटोसोटो टाँसियो।
दर्ता भएछ भएछ भएछ। टाँस्न अब भित्र लैजानु भएको छ, अब त्यहाँपछि अब टाँसिएरै आउने होला भन्न पर्यो।
ए ए हजुरको शुभ नाम?
हजुर, मेरो मित्रलाल शर्मा हो, कञ्चन 5 गरगरे।
ए तपाईँ अब 50 वर्षपछि यो रूपन्देहीको कञ्चनमा बसेको 50 वर्षपछि लाल पूर्जा पाउँदै हुनुहुन्छ।
पाउँदैछु, खुसी छु, खुसी छु।
अब तपाईँ एकदमै खुसी हुनुहुन्छ, विश्वास थिएन, पैसा तिर्नुभयो।
विश्वास थिएन, अब विश्वास होला भन्ने पैसा दिएपछि विश्वास मान्न पर्यो। हजुर, मेरो जग्गा धेरै छैन, त्यही 12 कट्ठा जति अहिले छ।
ए तपाईँ कति जति जग्गा छ बुवा? ए 12 कट्ठा जति तपाईँको अव्यवस्थित बसोबासीको नाममा जग्गा थियो, जग्गा पाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब के भन्न चाहनुहुन्छ? अब हुन त तपाईँले लाल पूर्जा पाएपछि पनि तपाईँले आफ्नो खुसी व्यक्त गर्नुहुनेछ होइन, अहिले के भन्न चाहनुहुन्छ अरूलाई?
अनि मैले के भन्न चाहन्छु भने अथवा यो 10 वर्ष बेच्न नपाउने भन्नेमा यसलाई घटाएर केही ऋण काटियो होला, कतैबाट लिइयो होला, तर त्यो कमसेकम लान पर्यो होला, पर्यो।
ए हो, अहिले राजस्व तिर्न पनि ऋण काट्नु पर्यो होइन?
अब त्यसमा केही थोरै अझ यता घटाएर 1-2 वर्षपछि बेच्न पाउने, 1 कट्ठा 2 कट्ठा बेचेर भए पनि त्यो पूर्ति गर्न पाउँदो, त्यो काटेको ऋण भन्ने एउटा त्यो भनाइ छ।
भनाइ छ।
हजुर।
कञ्चन गाउँपालिका वडा नम्बर 5 निवासी हाम्रो सागर अधिकारीजी हुनुहुन्छ। उहाँको पनि विगत अब 50 वर्षदेखि उहाँको बुवा, हजुरबुवादेखि बुवा हुँदै उहाँको पुस्तासम्म आइपुग्दा 50 वर्षभन्दा बढी भएको छ कञ्चनमा बसेको अव्यवस्थित बसोबासीको रूपमा। उहाँले पनि उहाँको नाममा रहेको अव्यवस्थित बसोबासी जग्गाको राजस्व तिर्नुभयो।
तिर्यौँ।
अनि सागरजी, जुन तपाईँले अहिले राजस्व तिर्नुभयो, पहिला अब जनप्रतिनिधिले अहिले काम गरेनन्, अब पैसा उडाए, खालि हल्ला मात्रै गरे, तर लाल पूर्जा यिनीहरूले फेरि पनि दिन्नन् भन्ने हल्ला थियो होइन? तपाईँले अहिले राजस्व बुझाएर तपाईँको नाममा जग्गा दर्ता गर्न आउनुभयो, त्यो लागि हजुर के भन्नुहुन्छ?
हजुर, होइन, सर्वप्रथम मैले हाम्रा कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि भूमि आयोगले नि यसमा धेरैभन्दा धेरै अब हामीलाई सहयोग गरेर एउटा कञ्चनमा तपाईँको 29 साल हाम्रो बुवाले 29 सालमा रुद्रपुर कञ्चनमा आएर बसोबास गर्दै आउनुभएको।
ए
म जन्मेको पनि आज 32 वर्ष भयो।
ए
32 वर्षको अवधिमा आज मैले सरकारलाई बुझाउनु पर्ने रकम मेरो पुरा नआए पनि मेरो बुवाको नामको जग्गा नापिएको आएको छैन, मेरो जग्गा आएको छ, त्यो रकम मैले बुझाएर आएँ।
ए ए ए अँ ए
आज मलाई यति गर्व लाग्छ। हुन त अब 32 वर्षमा एउटा लाल पूर्जा मेरो हातमा पाउनु नै एउटा सबभन्दा ठुलो कुरा हो होइन।
ए अँ हो
अनि अर्को कुरा के छ भने यहाँ अहिले दुई चारजना साथीहरू पनि आउनुभयो होइन।
अँ
के उहाँले के भन्नुभयो भने मेरो जग्गा एक कट्ठा छ अनि 26 धुरको नापियो, यसमा त्रुटि कसको हो? 6 धुर उहाँले त रकम राजस्व सरकारलाई बुझाउनुहुन्छ, त्यो 6 धुर त त्यत्तिकै अनावश्यक रूपमा बुझाए जस्तो भयो नि त। हो, त्यसमा अब कञ्चन गाउँपालिकाले भूमि आयोगसँग सम्मेलन गरेर कसरी त्यसको समाधान, त्यसलाई कसरी त्यो रोक्छ भन्ने मेरो थोरै राय छ, मिस्टेक थोरै।
ए त्यहाँ मिस्टेक, एक कट्ठा जग्गा हो तर उहाँको 26 धुर आयो, 6 धुरको अतिरिक्त पैसा बुझाउनु पर्ने होइन?
26 धुर। हजुर हजुर। अनि त्यो तपाईँको 10 धुर जग्गा छ, एक कट्ठा जग्गा छ, फेरि 16 कट्ठाको 16 धुरको राजस्व बुझाउनु परेको छ, त्यसमा नि फेरि घटेर आयो,
ए फेरि घटेर आयो जग्गा त फेरि उहाँको एक कट्ठा छ।
एक कट्ठा छ। हो, यसलाई पनि कसको त्रुटि हो, यो आयोग र गाउँपालिकाको यसो सम्मेलन गरेर त्यसलाई समाधानतर्फ जाँदा अझ राम्रो होला भन्ने मेरो त्यो छ।
ए ए ए ए अनि कञ्चन तपाईँ त एउटा अगुवा हुनुहुन्छ होइन, एउटा समाजसेवी होइन, एउटा कञ्चनका कति अव्यवस्थित बसोबासीले वडा नम्बर 5 का कति अव्यवस्थित बसोबासीले चाहिँ यो राजस्व बुझाउँदैछ?
हजुर हजुर। अहिले हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 5 मा 624 जनाको नामावली प्रकाशन भएको छ लगभग है। मैले यसो डिटेलली हेर्दाखेरि 624 जनामा लगभग मैले मेरो अनुमानमा अहिले पहिलो लटमा यो 15 दिने सूचना अनुसार अब किनभने एउटा समस्या कस्तो छ भने आर्थिक पक्ष नै सबभन्दा ठुलो समस्या हो होइन। मान्छे यस्तो हाहाकार छ देश विदेश, अब रोजगारीको अवसर छैन, मान्छेले कसरी पैसा जुटाउने हो? धेरैभन्दा अब 1-2 कट्ठा हुनेले त 1-2 लाख रुपियाँ जुटाउला, तपाईँको अब 8-10 कट्ठा 10-12 कट्ठा हुनेको त राजस्व नै धेरै छ। उहाँहरूले अब जग्गा धितो गर्न पनि पाइएको छैन, जग्गा बेच्न पनि पाइएको छैन, अब ऋण खाम भने कताबाट ल्याएर तिरौँ, एउटा समस्या त्यो छ। हो, त्यो भएको कारणले गर्दा लगभग मेरो मोटामोटी 250 देखि 300 को अनुमान मैले यसो विश्लेषण गर्दा हाम्रो 15 दिन, आज तपाईँको 11 गते भयो, 11 दिन बित्दासम्म अब भए पनि 15 दिनको सूचनासम्म उहाँहरूले मैले 250 देखि 300 को अनुमान मैले त्यो गरेको छु।
ए उहाँहरूले बुझाउनुहुन्छ भन्ने अनुमान छ।
अनि अर्को कुरा के छ भने यो जुन आएको रकम छ राजस्व, यसमा कञ्चन गाउँपालिकाले हाम्रो ब्याङ्क हो नजिकको अब शाखाहरू साइन रेसुङ्गा, कामना, एनआइसी र सहकारीहरू, धरोहर सहकारीहरूसँग एउटा सम्मेलन गरेर निकास दिनलाई 624 जनाले नै लाल पूर्जा प्राप्त गर्नुहोस् र कसरी जाने, अब उहाँहरूलाई अब धितो गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो पनि सबैले 624 जनाले नै लाल पूर्जा पाउनुपर्छ भन्ने मेरो आशय हो।
एकदमै। केही छ अरू?
अरू केही छैन। सर्वप्रथम म कञ्चन गाउँपालिका र भूमि आयोगलाई धेरैभन्दा हृदयदेखि नै,
तपाईँले कतिखेरसम्म तपाईँको हातमा रातो पूर्जा, कतिखेरसम्म तपाईँको हातमा रातो पूर्जा पर्छ होला, लाल पूर्जा?
हजुर
खै पर्छ नि थाहा छैन अझै।
अब त्यति त मलाई थाहा छैन, मेरो तपाईँको 99% काम पुरा भयो।
अब तपाईँको हातमा लाल पूर्जा पाएपछिको त्यो जुन उत्साह अझै बढी हुनेछ।
हजुर, अझ बढी हुनेछ र मैले मात्रै पाएर हुँदैन, 624 जना अहिले आएको पहिलो लटमा आएको 624 जनाले नै पाउनुपर्छ र कञ्चन गाउँपालिकाले नै पाएपछि अझ म सबभन्दा खुसी हुनेछु।
खुसी भइयो।
भयो।
अब अलिअलि अझै पुरा खुसी त भइयो होइन।
तपाईँ कति वर्षदेखि यहाँ बसोबास गर्दै आउनुभएको छ?
50
अव्यवस्थित बसोबासीको रूपमा 50 वर्षदेखि बस्दै आउनु।
नै 32 वर्ष भए
ए 32 वर्षदेखि होइन? अनि तपाईँको जुन नाममा अव्यवस्थित बसोबासीको जग्गा तपाईँले दर्ता गर्नुभयो?
गरेँ।
कति जग्गा दर्ता गर्नुभयो? कति?
24 धुर 1, 15 धुर 1, त्यति बेला दुईवटा घर हुन्, त्यो दुइटै घर भयो पैसा जम्मा गराएको।
ए ए ए ए ए ए ए मतलब तपाईँको 24 धुर मात्रै जग्गा हुन्?
24 र 15
ए 24 र 15 होइन? अनि तपाईँको नाममा दर्ता भयो, तपाईँले राजस्व तिर्नुभयो।
भयो।
अब चाहिँ करिब करिब तपाईँको नाममा लाल पूर्जा आउँछ भन्ने उत्साह।
तिरेँ। अब फाटेको छ, घिउ झिक्न बाँकी छ जस्तो
फाट्या छ, घिउ जित्नु बाँकी।
मै पार्दा पार्दा फाट्यो, अब आउँछ कि भन्ने आश छ कि खाम्ला भन्ने।
एकदमै।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।